गुड न्युज क्लास 12 को स्टुडेन्ट्सहरू, यहाँहरूको लागि बिग ब्रेकिङ न्युज छ। कक्षा 12 को परीक्षा केन्द्र सम्बन्धीको यो महत्त्वपूर्ण सूचना लिएर आज हामी उपस्थित भएका छौँ र जसमा चाहिँ कक्षा 12 को परीक्षा केन्द्र राष्ट्रिय परीक्षा बोर्डले हिजो प्रकाशित गरेको छ। तपाईँको विद्यालयबाट तपाईँको परीक्षा केन्द्र कति टाढा छ चेक गर्नुभयो कि नै? अब परीक्षा केन्द्र पनि आइसकिसक्यो। परीक्षा तपाईँको वैशाखको 14 गतेदेखि सुरु हुँदैछ। अझै पनि पढ्नु भएको छैन भने I remind you once again my dear lovely स्टुडेन्ट्सहरू, तपाईँहरूको लागि भनेर एनडी गुरु प्लेटफर्मले महारिभिजन क्लासेसहरू स्टार्ट गरिसकेको छ। बेलुका, दिउँसो र बिहानको समयलाई युटिलाइज गरेर घरमै बसेर राम्रोसँग इक्जामको प्रिपरेसन गर्न सक्नुहुन्छ र जुन एक्जाम तपाईँले दिनुभएको, जुन एक्जामको लागि अब एकदम दम तयारी अवस्थामा बस्नु भएको छ, त्यसको लागि हामी फुल्ली प्रिपेयर गराउनेछौँ र त्यसको फी मात्र 200 रहनेछ। याद गर्नुहोला, जम्मा जम्मी तपाईँले 200मा फुल क्लासेसहरू पाउनुहुन्छ, त्यो पनि इङ्ग्लिस, अकाउन्ट सबै सब्जेक्टहरूलाई कभर हुने गरी तपाईँहरूले पढ्नुहुनेछ। ओके, सो कक्षा 12 को परीक्षा केन्द्र निर्धारण सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले सूचना प्रकाशित गरेको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2083 साल वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्रहरूको विवरण तपसिल अनुसार प्रकाशन गरिएको छ भनेको छ। धेरैजनाको मलाई म्यासेज आएको थियो, धेरैजनाले मलाई कल गर्दै हुनुहुन्थ्यो, सर परीक्षा कहिले आउँछ, हाम्रो परीक्षा केन्द्र कहिले चाहिँ एनइबी बोर्डले प्रकाशित गर्छ भनिदिन पर्यो, कति टाढा पर्छ जानु पर्यो, हेर्नु पर्यो भनेर चाहिँ धेरैजनाको थियो। अब परीक्षा केन्द्र लुज हुन्छ, आनन्दले चिट चोरेर पास गर्छु भन्ने मानसिकता राख्नु भएको छ भने त्यस्तो नराखिकन आफूलाई ब्याकअपमा राखेर लिएर जानु होला। किनभनेदेखि अब भोलि शिक्षा क्षेत्रमा के रेभोल्युसन हुन्छ भन्ने कुरा थाहा छैन। नयाँ सरकार आएको छ, जे नै निर्णय हुनसक्छ। भोलि तपाईँको एक्जाम एकदम धेरै टाइट भयो भने फेल हुनेको सङ्ख्या बहुतै नै हुनसक्छ। त्यही भएर आजैदेखि अहिलेदेखि राम्रोसँग प्रिपरेसन गर्ने र तपाईँहरूलाई प्रिपरेसन गराउनको लागि क्लासेसहरू हामीले दिइरहेको छौँ फ्री अफ कस्टमा। याद गर्नु होला है, फ्री अफ कस्टमा एक रुपियाँ पनि नतिरिकन तपाईँले नोट्सहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो वेबसाइट nagendradhimal.com.np त्यहाँ गएर तपाईँले क्लास 12 को अल सब्जेक्टको फ्री अफ कस्टमा नोट्स प्लस भिडियोजहरू हेर्न सक्नुहुन्छ र तपाईँले क्लास 12 को मक टेस्ट पनि दिन सक्नुहुन्छ। ग्रामरको 10 मार्क्स 100% आउने गरी, 100% तपाईँको ग्रामरमा 10 मार्क्स आउने गरी हामीले क्वेसनहरू डिजाइन गरेर 280वटा क्वेसन्सहरू चाहिँ प्र्याक्टिसको लागि राखिदिएको छौँ र त्यो तपाईँले फ्री अफ कस्टमा त्यो चाहिँ लिन सक्नुहुन्छ। कसरी लिने भनेर म भिडियोको अन्तिममा पनि भनिदिनेछु है। अब तपाईँले आफ्नो परीक्षा केन्द्र हेर्नको लागि तपाईँले सबैभन्दा सजिलो के छ भन्दाखेरि तपाईँ कुन विद्यालयमा पढ्नुहुन्छ भनेर थाहा पाउनुहोला। सो सुरुमा यहाँ ताप्लेजुङको छ। यदि तपाईँ ताप्लेजुङतिरको हुनुहुन्छ, तपाईँको जिल्ला ताप्लेजुङ हो र तपाईँ ताप्लेजुङबाट हुनुहुन्छ भने यो विद्यालयमा रहेछ। यहाँ हेर्नुहोस्, नारायणी मावि साँगु ताप्लेजुङको चाहिँ यदि विद्यालयको कोड थाहा छ भने विद्यालयको कोड हेर्दा नि हुन्छ। त्यसको लागि हजुरले यहाँनिर कन्ट्रोल एफ गर्ने, यदि तपाईँहरू चाहिँ कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने कन्ट्रोल एफ गरेर सर्च गर्न पनि सक्नुहुन्छ है। यहाँबाट सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अदरवाइज यो पिडिएफ कहाँबाट हेर्ने भन्दाखेरि हामीले वेबसाइटमा राखिदिइसकेको छौँ, एनडी गुरु अथवा nagendradhimal.com.np। तपाईँलाई म कमेन्ट बक्समा तल पिन गरिदिन्छु, त्यहाँबाट गएर यो फुल्ली डाउनलोड गरेर खोज्न सक्नुहुन्छ है। ठिक छ। अब तपाईँ ताप्लेजुङबाट हुनुहुन्छ भने यहाँ सबै ताप्लेजुङको छ। यहाँ हेर्नुहोस् है, सबै के को छ, ताप्लेजुङको छ। ताप्लेजुङ पछाडि अब यहाँ 248वटा पेज छ। तपाईँले आफ्नो पहिला जिल्ला थाहा पाउनु पर्यो। यहाँ पाँच थरको छ, ताप्लेजुङको छ होइन, सबै यहाँनिर के छ त भन्दाखेरि हामीले राखिदिएको छौँ। त्यस पछाडि पाँच थरको छ, हेर्नुहोस् त। यदि तपाईँ फिदिम मावि फिदिम पाँच थरबाट हुनुहुन्छ भने तपाईँको सेन्टर चाहिँ गढी मावि फिदिममा रहेको छ भनेर बिर्सिनु भएन। ठिक छ। यसै गरी तपाईँहरूले आफ्नो हेर्न सक्नुहुन्छ है। जस्तो सूर्योदय मावि मङ्गलबारे इलामबाट हो भने तपाईँको कहाँ छ त भन्दाखेरि भानुभक्त मावि मङ्गलबारे। यहाँ सबै भानुभक्तमा यहाँ हेर्नुहोस् है, भानुभक्त भानुभक्त भानुभक्त। सिंहदेवी मावि एक तपा इलाम, त्यसै गरी विष्णु मावि फुयातापा इलाम, यहाँको सबै भानुभक्त मङ्गलबारेमा छ। कति टाढा छ भनेर तपाईँले यसो हेरिहाल्नु होला। योभन्दा अगाडिको दादा दिदीहरूको कहाँ परेको थियो अथवा ब्याग दिने स्टुडेन्टहरूको पहिला कहाँ थियो त्यहीँ पनि हुनसक्छ है त, त्यो हेर्नु होला ल। आदर्श मावि इलामका कक्षा 12 को नियमित तर्फका यति यतिदेखि यति यतिसम्म भनेको छ। यो अम्बर मावि बरबोटे इलाममा है। यसै गरी तपाईँहरूले आफ्नो पहिला यहाँ जिल्ला हेर्नु पर्यो। जिल्ला हेरिसके पछाडि अनि यता तर यो चाहिँ परीक्षा केन्द्रको नाम है। यो साइडको के हो, विद्यालयको ठेगाना भयो। यतातिरको यो चाहिँ परीक्षा होइन, यो चाहिँ के हो त भन्दाखेरि विद्यालयको ठेगाना र यता चाहिँ तपाईँहरूको परीक्षा केन्द्र। यो चाहिँ के हो त भन्दाखेरि परीक्षा केन्द्र भनेर नबिर्सिने ल। तपाईँले यो सबै पिडिएफ कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ? nagendradhimal.com.np, ठिक छ, nagendradhimal.com.np बाट डाउनलोड गर्न सक्नुहुन्छ है।
जाने, त्यस पछाडि त्यहाँबाट गएर डाउनलोड गर्ने र त्यस पछाडि आफ्नो कहाँ परेको छ भनेर आनन्दले हेर्ने। मैले कमेन्ट बक्समा पिन पनि गरिदिएको छु। ल, यसै गरी तपाईँको झापाबाट हुनुहुन्छ भने, यदि तपाईँ पशुपति मावि राजगढ 6 झापा हुनुहुन्छ भने जनजागृति मावि गोलधाप भन्नेमा तपाईँको परेको रहेछ। अब सबै पढेर समाप्त छैन, किनभनेदेखि यत्रो धेरै 248वटा सबै परीक्षा केन्द्रहरू तपाईँलाई पढेर सुनाएर त भिडियो एकदम धेरै लामो हुन्छ। सर्टकटमा तपाईँहरूलाई बुझ्ने तरिकाले भनिदिँदैछु कसरी हेर्ने भनेर है। तपाईँ मोरङमा हुनुहुन्छ, सुनसरीमा हुनुहुन्छ, पहिला जिल्ला हेर्ने। यो साइटमा तपाईँको यसरी जिल्ला हेर्ने, आफ्नो कलेजको नाम हेर्ने, कहाँ पऱ्यो यतातिर हेर्ने है, स्क्रोल गर्दै जाने, त्यसरी सजिलो हुन्छ। ठिक छ। यो सबै के को? मोरङको। विराटनगर कहाँ पर्छ? मोरङमै पर्छ होइन। सजिलो भयो नि त यसरी हेर्दाखेरि तपाईँहरूलाई। ठिक छ, विराटनगरकै छ, यहाँ पनि मोरङकै छ। अब सुनसरीको आयो, मान्नु तपाईँ सुनसरीबाट हुनुहुन्छ, सपोज म एउटा सुनसरीको हेरिदिन्छु। यदि तपाईँ सुनसरीबाट हुनुहुन्छ, तपाईँ चाहिँ यदि नवयुग एकाडेमी मावि इनौरा 9 बलाहा सुनसरीमा पढ्नुहुन्छ भनेदेखि अब जनता मावि सिमरिया सुनसरी, यसको चाहिँ कहाँ रहेछ त भन्दा शारदा मावि इनरुवा, यो पनि शारदा मावि, सबै शारदा माविमा परेको रहेछ होइन। त्यसै गरी तपाईँको यदि शारदा मावि इनरुवामा पढ्ने स्टुडेन्टहरू, यो विद्यालयमा पढ्ने स्टुडेन्ट छन् भने चाहिँ उनीहरूको चाहिँ बहुमुखी सुनसरी बहुमुखी क्याम्पस इनरुवा सुनसरीमा परेको रहेछ। यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तो रामधुनी मावि सिङ्गिया 6 लालपुर सुनसरीको कहाँ छ? भातगाउँ सिनुवरी पहिल्यैकोमा पर्छ यो चाहिँ। त्यसै गरी जनता मावि सिङ्गिया सुनसरी भनेको चाहिँ सेन्टर हाम्रो कहाँ रहेछ त भन्दाखेरि भातगाउँ सिनुवारी मावि, भातगाउँ सिनुवारी भनेको रहेछ। यो यसरी तपाईँले हेर्नु पर्यो है। यो चाहिँ पहिला म पढेको स्कुल हो, मेरो स्कुलको चाहिँ भातगाउँ सिनुवारी मावि भातगाउँ सिनुवारीमा परेको रहेछ। यसरी तपाईँले पहिला जिल्ला हेर्ने, जिल्ला हेरिसके पछाडि यता परीक्षा केन्द्र हेर्ने, त्यो गर्दा तपाईँहरूलाई सहज हुन्छ, किन 248वटामा खोज्दै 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 गाह्रो हुनसक्छ। सो अब सर हामीले कहाँबाट डाउनलोड गर्ने अनि त्यो टेस्ट कसरी दिने भनेर तपाईँहरू टेन्सनमा हुनुहुन्छ भने सो don't worry, त्यसको लागि पनि मसँग तपाईँहरूलाई पर्फेक्ट कुरा छ यहाँनिर। सो फर्स्टमा हजुरले कहाँ जानु पर्यो? वेबसाइटमा जानु पर्यो। वेबसाइटमा गइसकेपछि यहाँनिर नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोस् ल, NAGENDRADHIMAL Dhimal भने पनि हुन्छ, अथवा एनडी गुरु भनेर सर्च गरे नि हुन्छ। सो एनडी गुरु भनेर सर्च गर्नुभयो, यहाँ हजुरले ND Guru online tuition center platform in Nepal भनेर पाउनुभयो। अब यहाँ क्लिक गरिसके पछाडि यसरी यो खुल्छ, यो ओपन हुन्छ होइन। सो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ के ट्रेन्डिङ छ। यहाँ सर्चको बटन देख्नु भएको छ, राइट? यहाँ के देख्नु भएको छ? सर्चको बटन यहाँनिर तपाईँले देखिरहनु भएको छ है। सो यहाँनिर सर्चको बटन छ। अब तपाईँले यतातिर साइडमा एकचोटि हेर्नुहोस् त, यहाँ माथि क्लास 12 बिबिएस भनेको छ। हजुरले यहाँबाट क्लास 12मा क्लिक गरेर सबै सब्जेक्टको यहाँबाट हेरे नि भयो, होइन भनेदेखि यहाँबाट सर्च गर्नु पर्यो। एक्जाम सेन्टरको लागि चाहिँ क्लास 12 एक्जाम सेन्टर भनेर यसरी सर्च गरिदिनु पर्यो। यहाँनिर सर्चमा क्लिक गर्ने। अब तपाईँको क्लास 12को एक्जाम सेन्टरको पोस्ट यहाँ खुल्छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर खुल्छ यसरी। अब यहाँनिर हजुरले यहाँ चेक your exam centre भनेको छ, तपाईँको चाहिँ एक्जाम कहिलेदेखि हुन्छ चेक गर्नको लागि यहाँ क्लिक गर्नु पर्यो। एक्जामको सबै रुटिनहरू यहीँनिर छ होइन। त्यसै गरी तपाईँले चाहिँ यदि तपाईँलाई नोट्सहरू चाहिन्छ भने यहाँ क्लिक गर्नु पर्यो र तपाईँलाई चाहिँ यदि यो चाहिन्छ भनेदेखि चाहिँ यहाँ क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरेपछि आफै यो खुल्छ। त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ। ओके, सो क्लासेसको लागि सिम्पल फन्डा छ। तपाईँले के गर्नु पर्यो, यहाँनिर यो जुन यहाँ तपाईँको चाहिँ यो पपअप गरिरहेको छ, यहाँ क्लिक गर्ने, वाट्सएपमा क्लिक गरे पनि भयो, कल गरेर तपाईँले क्लासेसको बारेमा बुझे पनि भयो है। र क्लास 12को सबै सब्जेक्टको नोट्सहरू चाहिँ हामीले यहाँ राखिसकेको छौँ। इभन मोडल क्वेसन पनि छ। जस्तो मानौ तपाईँलाई इङ्ग्लिसको चाहिएको छ भने इङ्ग्लिसमा क्लिक गर्ने होइन। इङ्ग्लिसमा क्लिक गरिसके पछाडि तपाईँले यसरी रेस्पेक्टिभ सब्जेक्टको नोट्स, मानौ तपाईँलाई 10 मार्क्सको चाहिएको छ भने यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि 10 मार्क्सको यस्तरी राम्रोसँग डिजाइन गरेको नोट्स तपाईँले पाउनुहुन्छ। सो ओके, अब यसै गरी तपाईँहरूले के गर्नु पर्यो, क्लासेसमा जोइन गरेर मजाले क्लासेसको बारेमा जानकारी र त्यस पछाडि 200 तिरेर फुल्ली तपाईँलाई लाइभ क्लासेस पढ्न मन छ भनेदेखि चाहिँ हाम्रो वाट्सएप नम्बर 9745862965 मा कन्ट्याक्ट गर्नु पर्यो है त। अब हेलचेक्राइ नगरिकन आजैबाट पढ्न सुरु।